सबैजनालाई नमस्कार, एसटीवाई क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामी कोडिङ डिकोडिङको पार्ट 2 लिएर तपाईहरुको अगाडिमा उपस्थित भइसकेका छौँ। कोडिङ डिकोडिङको पार्ट 1 र कन्सेप्टवाला पार्ट मैले फर्स्ट क्लासमा सबै कुराहरू थोरोली डिस्कस गरिसकेको छु। आजबाट हामी क्वेसन एन्सर गर्छौँ। कति टाइपको कोडिङ आउँछ, कोडिङ भिन्न भिन्न टाइपको हुन्छ। लेटर कोडिङ हुन्छ, कुनैको सिम्बल कोडिङ हुन्छ, डिजिटबाट कोडिङ, अङ्कबाट कोडिङ भइरहेको हुन्छ, कुनै भाषाबाट कोडिङ भइरहेको हुन्छ, कुनै म्याट्रिक्स कोडिङ हुन्छ, धेरै कोडिङ छन्। त्यो मध्ये आज हामी फर्स्ट टाइपको कोडिङ लेटर कोडिङहरूको क्वेसन हेर्छौँ। कस्तो कस्तो टाइपको क्वेसनहरू इक्जाममा सोधिसकेछन् र कस्तो कस्तो टाइपको क्वेसन आउन सक्छ, त्यो सबै टाइपको क्वेसन हेर्छौँ। र लास्टमा गएर कोडिङ डिकोडिङको सबै मिक्स्ड क्वेसनहरू पनि लिएर आउने नै छु। त्यति बेलासम्म हामी के हेर्छौँ, कोडिङ डिकोडिङको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको एन्सर क्वेसनहरू कसरी गर्ने भनेर हामी हेर्छौँ। तर त्योभन्दा अगाडि म पहिला रिकेप गर्न चाहन्छु हल्का हामी के के पढेको थियौँ। हेर्नुहोस् त, हामी पढेको थियौँ एबिसिडी को प्लेस भ्याल्यु कसरी याद गर्ने भनेर हामीले पढिसकेछौँ। मैले तपाईँहरूलाई भने पनि थिएँ कि एबिसिडी को प्लेस भ्याल्यु EJOTY को मद्दतले तपाईँहरू पढ्न सक्नुहुन्छ, हैन, याद गर्न सक्नुहुन्छ। EJOTY previous class चाहिँ हेर्नुहोला एकचोटि, त्यसपछि यो क्लास हेरेपछि झन् धेरै बुझ्नुहुन्छ है। त्यसपछि मैले यो सबैको प्लेस भ्यालु लेखाएको थिएँ, उल्टो कसरी पत्ता लगाउने, उल्टोबाट प्लेस भ्यालु कसरी सम्झिने, त्यो सबै कुराहरू म क्लास फर्स्टमै तपाईहरुलाई जानकारी गराइसकेको छु। त्यसपछि हेर्नुहोस् त, यो अपोजिट लेटरहरू याद गर्ने मैले हल्का सानो ट्रिक लिएर आएको थिएँ, त्यो पनि तपाईहरुसँग सेयर गरिहालौँ भनेर यहाँ राखिदिएछु। हेर्नुहोस् त, के थियो भन्दाखेरि ए को अपोजिट जेड छ भनेर, बी को अपोजिट वाई छ, सी को अपोजिट एक्स छ भने कसरी सम्झिने निमोनिक्स के छ भनेर म तपाईहरुको अगाडिमा लिएर आएको छु। हेर्नुहोस्, यहाँ आजाद भन्ने एउटा केटाको नाम छ, त्यसमा ए र जेड आउँछ। आजाद लेख्दाखेरि के के आउँछ, ए र जेड, र तपाईलाई थाहा छ ए को अपोजिट के हुन्छ, जेड हुन्छ। त्यसपछि बोयमा बी र वाई आउँछ, अनि तपाईहरु के सम्झिनु होला कि बी को अपोजिट के छ, वाई छ। अनि आजाद भन्ने बोयले क्रक्स, CX, क्रक्समा के के सम्झिनुहुन्छ, सी र एक्स। सी भनेको एक्स को के रहेछ, अपोजिट रहेछ भने हामी सम्झिन्छौँ। र ड्यु, DW को डी के को अपोजिट छ, डब्ल्यू को भनेर यसरी सम्झिँदै गएपछि आजाद भन्ने बोयले क्रक्स र ड्यु खाएर इभिनिङ, EV, E को अपोजिट के छ, भी, त्यो कसरी सम्झिने, इभिनिङ सम्झेर खाएर इभिनिङसम्म फन, एफ को अपोजिट के छ, यु भनेर हामी कसरी फन गर्यो। यो छवटाको कसरी सम्झिन मिल्छ, आजाद भन्ने बोयले क्रक्स र ड्यु खाएर इभिनिङसम्म फन गर्यो भनेर हामी सम्झिन्छौँ। त्यसपछि अर्को हेर्नुहोस् त, केपी, केपीसम्म एफ जी को टी हुन्छ, जी को टी हुन्छ, यो दुई तीनवटा सम्झिनु होला। एच को एस हुन्छ, त्यस्तै जे को क्यू हुन्छ, यो सबै सम्झिनु होला। त्यस्तै मैले यहाँ तीनवटाको अझै लेखिदिएछु। KP is lovely man, Krishna Prasad, यहाँ केपी को अर्थ कृष्ण प्रसाद हो, लभलीमा एलओ आउँछ, म्यानमा MAN आउँछ। यसरी हामी सम्झिन सक्छौँ। तपाईँ आफ्नो ट्रिक बनायो भने झन् धेरै राम्रो, तर मैले यहाँ 7 8 9 वटाको बनाइदिएछु। यहाँ जी को टी हुन्छ, एच को एस हुन्छ, जे को क्यू हुन्छ। यो तीनटा सम्झिनु भने GTHSJQ, GTHSJQ, GTHSJQ यसरी सम्झिनु होला। या त हायर सेकेन्डरी सम्झिन सक्नुहुन्छ है, या त हायर सेकेन्डरी सम्झिन सक्नुहुन्छ। जिटी भनेको अहिले आइपिएलको टिमको नाम हो, गुजरात टाइटन्स, कोही क्रिकेटसँग रिलेटेड हुनुहुन्छ भने त्यसरी पनि सम्झिन सक्नुहुन्छ। सम्झिने आफ्नो आफ्नो तरिका छ, यसरी हामी अपोजिट सम्झिन सक्छौँ है। ज्याक र क्विन सम्झिन सक्छौँ हामी, कार्डको दुईवटा पत्ती हुन्छ, जे र क्यू, ज्याक र क्विन भनेर त्यसरी पनि हामी सम्झिन सक्छौँ है। त्यो सम्झिने तरिकाहरू मैले भनिदिएको तपाईहरुलाई सानोमा। तर अब हेर्नुहोस् त, हामी लेटर कोडिङ, सबभन्दा पहिलो टाइपको कोडिङ हाम्रो कुन कोडिङ छ, लेटर कोडिङ। अनि लेटर कोडिङको हेर्नुहोस्, 26वटा लेटर हुन्छ हाम्रो अंग्रेजीको। लेटर कोडिङमा के हुन्छ, लेटरको कोड लेटरैबाट गरे हुन्छ, लेटरको कोड लेटरैबाट गरे हुन्छ। के गरे हुन्छ भन्दाखेरि तिनीहरूको प्लेस भ्यालुमा केही चेन्जेस ल्याए हुन्छ। लेटर कोडिङ भित्र पनि कोडिङभित्र टाइप भयो लेटर कोडिङ, अनि लेटर कोडिङको पनि आफ्नो छुट्टा छुट्टै टाइपहरू छन्। त्यो बिस्तारै हामी क्वेसनैबाट हेर्दै जान्छौँ कि कस्तो कस्तो टाइपको तपाईहरुलाई क्वेसन आउन सक्छ भनेर है। लेटर कोडिङ भयो, त्यसपछि हामी पछि पढ्ने भनेको अङ्कबाट कोडिङ, तर लेटर कोडिङभित्र पहिला हामी टाइपहरू हेर्छौँ कस्तो कस्तो टाइपको। यहाँ लेखेको दिएकै छु। फर्स्ट टाइप कस्तो हुन्छ भन्दाखेरि लेटर कोडिङको इन्क्रिजिङ वा डिक्रिजिङ, ब्याकवार्ड वा फरवर्ड भनेर तपाईलाई के गर्न सक्छ, कोड गर्न सक्छ। जस्तै हेर्नुस् त, एउटा एबिसी को कोड तपाईलाई बीसीडी लेखिरहेछ भने यो कस्तो टाइपको कोडिङ भयो? यो इन्क्रिजिङ कोडिङ भयो। लेटर कोडिङमा एबिसी को कोड बीसीडी लेखेछ भने त्यस्तै PQR को कोड के हुन्छ भनेर सोधिदियो भने के गर्छौँ हामी? एबिसी 1 2 3 नम्बरमा छ अनि यो 2 3 4 नम्बरमा छ। प्लेस भ्याल्यु कोडिङ डिकोडिङको कुनै पनि क्वेसन गर्नुभन्दा अगाडि तपाईहरूलाई एउटा कुरा तपाईहरूको कन्फर्म के थाहा हुनुपर्छ भन्दाखेरि प्लेस भ्याल्यु सबैको याद हुनैपर्छ। प्लेस भ्याल्यु यदि याद छैन भने हामी इजिली गर्न सक्दैनौँ या सही एन्सर निकाल्न सक्दैनौँ, गाह्रो हुन सक्छ। यो इन्क्रिजिङ अर्डरमा किन कोडिङ गरेछ? इन्क्रिज गरेर हेर्नुहोस् त, ए को कोड बीबाट गरेछ भने 1 जोडेर गरेछ हैन, बी को कोड सी बनाएको छ भने 2 को कोड 3 3बाट गरेछ भने +1 गरेछ, अनि 3 को कोड 4बाट गरेछ भने फेरि +1 गरेछ। भने यहाँ पनि हामी कसरी कोड गर्छौँ? पीमा 1 जोड दिन्छौँ, क्यू हुन्छ, क्यूमा 1 जोड दिन्छौँ, आर हुन्छ, आरमा 1 जोड्यो भने एस हुन्छ। यसरी कोडिङ गरे हुन्छ। तर जरुरी छैन कि हरेक केसमा एकै जोडेर कोडिङ गरोस्, कुनैमा 2 जोड्न सक्छ, कुनैमा सबैमा 3 जोड्न सक्छ, कुनैमा 4 पनि जोड्न सक्छ। जोड्न पनि सक्छ मात्रै हुँदैन, कुनैमा माइनस पनि हुन सक्यो, -1 गरेर कोडिङ गर्न सक्यो, कुनैमा -2 मात्रै गरेर कोडिङ गर्न सक्यो, कुनैमा 3 सबैबाट घटाएर कोडिङ गर्न सक्यो, कुनैमा 4 5 जे घटाएर पनि गर्न सक्यो। त्यो सबै टाइपको क्वेसन म पछि लिएर आउने नै छु। अनि यहाँ पनि अहिले पनि क्वेसनहरू छ, त्यहाँबाट हामी आफ्नो कन्सेप्ट क्लियर गर्ने कोसिस गर्छौँ कि लेटर कोडिङमा कस्तो कस्तो टाइपको कोडिङ डिकोडिङ हाम्रो अगाडिमा समस्याहरू, कोडिङ डिकोडिङको समस्याहरू आउन सक्छ भन्ने हामी अब बिस्तारै क्वेसनबाट क्लियर गर्दै जान्छौँ। त्यसको लागि अब क्वेसनबाट जाऊ डाइरेक्ट। हेर्नुहोस्, यो क्वेसन हेर्नुहोस् त, कहिले सोधेको क्वेसन हो? 2072 साल खरिदारको इक्जाममा सोधिसकेको क्वेसन हो। अब त्यति बेला हल्का सजिलै सोध्थ्यो, त्यसैले मैले सजिलै राखिदिएछु यो फर्स्ट क्वेसन। हेर्नुहोस् त, 2072 सालको खरिदारमा आइसकेको क्वेसन के छ? एउटा खास कोडमा अनुसार, कुनै कोड छ अनुसार बोयलाई सिपिजेड लेखिन्छ। बोय BOY लाई के लेखेछ? CPZ भने त्यही कोड अनुसार गर्लको कोड के हुन्छ? GIRL भनेछ हामीलाई। हामी पहिला यहाँ हेर्छौँ, यो त सजिलो हो, सुन्नुहोस्, यो सजिलो हो भनेर तपाईहरुलाई थाहै होला, तैपनि इक्जाममा जहिले पनि बस्दाखेरि तपाई प्लेस भ्यालु लेख्न नछुटाउनु होला, किनकि इक्जामको प्रेसर डिफ्रेन्ट टाइपको प्रेसर हुन्छ। यहाँ हामी सजिलै भन्न सक्छौँ, तर हल्का गाह्रो हो, 2 3 2 3 जोड्नु पर्यो, 4 जोड्नु पर्यो भने गाह्रो फिल हुन थाल्छ। त्यति बेला हामी के गर्छौँ, प्लेस भ्यालु लेखेन भने गाह्रो हुन्छ है। यो बी को प्लेस भ्यालु कति? 2, यसको 15 र यसको कति प्लेस भ्यालु? 25। त्यस्तै यो 3, यो 16 अनि यो 26। हेर्नुहोस् त, 2 नम्बरको यो 1 को भएर तपाईहरुलाई थाहा छ, तर बिस्तारै बढी बढीको ग्यापमा दियो भने त्यति बेला थाहा हुँदैन, त्यति बेला प्लेस भ्यालु लेख्नै पर्छ। बी को कोड सी बाट गरेछ, 2 को कोड 3 बाट गरेछ भने के गरे होला? +1। अनि 15 को कोड 16 लेखेछ भने ओ लाई पी बनाछ भने +1, अनि वाई लाई जेड बनाछ भने फेरि +1, सबैमा +1 गरेर कोडिङ गरिरहेछ भने हामी यता पनि के गर्छौँ, सबैमा यहाँ जे गरेछ सुरुमा क्वेसनमा कसरी बोयको कोड सिपिजेड कसरी लेख्या हो एक एक जोडेर, त्यस्तै हामी गर्लमा पनि के गरिदिन्छौँ, सबैमा एक एक जोडिदिन्छौँ। जीमा जी 7 नम्बरमा, यो 9 नम्बरमा, यो 18 नम्बरमा, यो 12 नम्बरमा। अब जीमा 1 जोड्यो भने एच हुन्छ, यो 8 नम्बरमा, 7मा 1 जोड्यो भने 8 नम्बर। त्यस्तै आईमा 1 जोड्यो भने जे हुन्छ, आरमा 1 जोड्यो भने एस हुन्छ, अनि एलमा 1 जोड्यो भने एम हुन्छ। एचजेएसएम, यहाँबाट हेर्नुहोस् त एचजेएसएम कति नम्बरमा छ?
बी नम्बरमा। भने हाम्रो एन्सर के हुन्छ यस्तो टाइपको क्वेसनको? बी। यो इन्क्रिजिङ वाला टाइपको कोडिङ थियो। जति प्लेस भ्यालु छ त्यो सबैमा एक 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 जोडेर कोड गरेछ भने हामी क्वेसनमा पनि के गर्यौँ? एक जोड दियौँ। तर यो सजिलो टाइपको कोडिङ हो है। यति सजिलो टाइपको कोडिङ अब चाहिँ इक्जाममा नआउला, तर यो बेसिक कुरा हो। यो कुरा नबुझिकन हामी डाइरेक्ट कम्प्लेक्स कुरा बुझ्न सक्दैनौँ। त्यसैले यो क्वेसन पनि मैले यहाँ राखेको छु है। अब बिस्तारै हेर्नु न, हामी प्रिभियस इयरको क्वेसनहरू गर्दै जान्छौँ र जति बेला मिक्स क्वेसनहरू लिएर आउँछौँ त्यति बेला हल्का स्ट्यान्डर्ड गाह्रो क्वेसन तपाईँहरूलाई फिल हुन्छ कि यो क्वेसनहरू गाह्रो हो। अहिले पनि स्ट्यान्डर्ड क्वेसनहरू आइरहेछन्। ल हेर्नुहोस् अर्को क्वेसन। ल यो पनि त्यस्तै टाइपको रहेछ। यो पनि सोधिसकेको क्वेसन हो। यो सबै क्वेसन प्रिभियस इयर इक्जाममा आइसकेछ, त्यसैले मैले राखेको छु। यो हेर्नुहोस् त कहाँ सोधेछ, खरिदारको 2069 को इक्जाममा सोधे रहेछ यो क्वेसन। यो कोडिङ डिकोडिङमा के भनिरहेछ, रोजलाई कुनै भाषामा एसपीटीएफ कोड गरिन्छ, ROSE, रोजलाई के गरिन्छ? SPTF। यो पनि सजिलो, किनकि हामी हेर्ने बित्तिकै आर को कोड एसबाट गरेछ भने +1, ओ को कोड पीबाट गरेछ भने +1, एस को एस पछि टी भनेको +1, ई पछि एफ भनेको +1। यसमा प्लेस भ्यालु नलेखे पनि हामीलाई हेर्ने बित्तिकै के थाहा भइरहेछ कि एक जोडेर कोडिङ गरिरहेछ भने हामी आफ्नो क्वेसन लोटसमा पनि लोटसलाई कसरी कोड गर्ने, सबैमा के गरिदिन्छौँ? +1 +1 गरिदिन्छौँ। एलमा +1 गर्यो भने एल एम हुन्छ, ओमा +1 गर्यो भने पी हुन्छ, टीमा +1 गर्यो भने यु हुन्छ, युमा +1 गर्यो भने भी हुन्छ, अनि एसमा +1 गर्यो भने टी हुन्छ। भनेको यहाँ यदि सबैमा यो कति नम्बरमा थियो 18, यो 19 नम्बरमा, 15 नम्बरको लेटरलाई 16 नम्बरको लेटरले कोडिङ गरेछ, 19 नम्बरको लेटरलाई 20 नम्बरको लेटरबाट कोडिङ गरेछ, 5 नम्बरको लेटरलाई 6 नम्बरकोबाट गरेछ भने यहाँ पनि 12 नम्बरको लेटरलाई 13 नम्बरको लेटरले कोडिङ गरेछ एक बढाएर, ओलाई पीले कोडिङ गरेछ एक बढाएर, टीलाई युले कोड गरेछ एक थपेर, युलाई भीले एक थपेर, अनि एसलाई टीले एक थपेर। भनेको एमपियुभिटी, एमपियुभिटी कति नम्बरमा छ? हाम्रो ए नम्बरमा छ भने एन्सर हाम्रो के हुन जान्छ? ए को एमपियुभिटी हुन जान्छ है। त्यसपछि हामी के हेर्छौँ अर्को क्वेसन, यो सजिलो क्वेसन हो। ल अब हेर्नुहोस्, यदि win is coded at VHM, how medal written in that same code। यसमा पनि हामीलाई के भनिरहेछ कि विनको कोड हेर्नुहोस् त, विनलाई केबाट कोड गरेछ? VHM। फेरि हेर्नुहोस्, विन WIN को कोड केबाट गरेछ? VHM। W भनेको कति नम्बरमा? 23, यो भनेको 9, अनि यो भनेको 14, यो कति 22, यो कति 8, यो कति 13। भने मेडल, मेडलको स्पेलिङ यहाँ छ MADEL लेखेको छ। मेडलको स्पेलिङ हामीलाई मेडलको कोड मेडलै लेखेको छ, MADEL लेखेको छ है। एउटा कुरा भन्नुहोस् त, यहाँ कसरी कोड गरिरहेछ? यहाँ -1 गरेको छैन, 23 नम्बरको लेटरलाई 22 नम्बरको, डब्लुलाई भीबाट कोड गरेछ भने -1 गरेछ। यहाँ पनि के भएछ? -1। 9को कोड 8 लेखेछ भने 9 नम्बरको लेटरलाई 8 नम्बर, आईलाई एचबाट कोड गरेछ भने -1, अनि यहाँ पनि के -1 गरेछ भने हामी यसमा पनि सेम त्यही काम, यहाँको काम त्यहाँ गरिदिन्छौँ। हेर्नुहोस् त, यो 13 नम्बरमा, यो 1 नम्बरमा, यो 4 नम्बरमा, यो 5 नम्बरमा, यो 12 नम्बरमा, 12 13बाट 1 घट्यो भने 12, 12 नम्बरमा के एल 1। यहाँ हेर्नुहोस्, यहाँ फेरि गाह्रो मान्छेलाई के फिल हुन्छ कि एबाट 1 घटायो भने अब कहाँ छ लेटर? तर मैले अस्ति जब फर्स्ट क्लास त्यसैले हेर्न भनेको छु कि फर्स्टै क्लासमा भनेको थिएँ कि एबाट हामी जेडमा जान सक्छौँ, एबाट 1 घटायो भने जेड हुन्छ, एबाट 2 घटायो भने वाइ हुन्छ, एबाट 3 घटायो भने एक्स हुन्छ, त्यस्तै जेडमा 5 जोड्यो भने ई हुन्छ। मैले के भनेको थिएँ कि साइक्लिक अर्डरमा छ, हामी एबाट जेडमा जान मिल्छ अनि जेडबाट एमा जान मिल्छ भनेर मैले भनिसकेको छु। भने यहाँ एबाट 1 घटायो भने के हुन्छ? जेड, अनि डीबाट 1 घटायो भने सी, ईबाट 1 घटायो भने डी, अनि एलबाट 1 घटायो भने के हुन्छ हाम्रो? के हुन्छ। भनेको एलजेडसीडीके। नम्बर कहाँ छ यो एलजेडसीडीके? यो 2069 खरिदारमा सोधिसकेछ भनेको फर्स्ट नम्बरमा छ भने हाम्रो एन्सर यही छ LZ LZ C DK हाम्रो एन्सर हुन्छ, किनकि यहाँ सबैबाट एक घटा थियो भने त्यहाँ पनि एक घटा छ। तर अहिलेसम्म एक एक घटाइरहेछ या एक एक जोडिरहेछ, तर जरुरी छैन कि हरेक क्वेश्चनमा, यहाँ क्वेश्चन नआए पनि तपाईहरू मनमा के राख्नुहोला कि कुनैमा 2 घटाउन सक्छ सबैमा, कुनै ठाउँमा कोडिङ गर्दाखेरि 3 पनि घटाउन सक्छ, 4 पनि घटाउन सक्छ, 5 पनि घटाउन सक्छ, कुनै ठाउँमा 1 जोड्न सक्छ, 2 जोड्न सक्छ, 3 पनि जोड्न सक्छ, कुनै ठाउँमा 4 पनि जोड्न सक्छ, कुनै पनि ठाउँमा 5 पनि जोड्न सक्छ, 6 7 जति जोड्न मन लाग्छ जोड्न सक्छ। त्यो सबै कसरी थाहा हुन्छ हामीलाई? प्लेस भ्यालु याद छ भने हामी इजिली पत्ता लगाइदिन सक्छौँ कि कति जोड घटाउ भइरहेछ। त्यसैले प्लेस भ्यालु सुरुमा याद गरेर यो च्याप्टर गर्ने कोसिस गर्नुहोला। ल त्यसपछि अर्को क्वेश्चन, ल यो पनि खरिदार 2068 मा आइसकेको क्वेश्चन हो। ल हेर्नुहोस्, सजिलो छ यो क्वेश्चन पनि। बिस्तारै हामी सजिलो गर्दै जाँदाखेरि गर्दै गर्दै मिक्स क्वेश्चनमा जति बेला जान्छौँ, जब म सबै क्वेश्चनहरूलाई मिक्स गरेर लिएर आउँछु सबै टाइपको, त्यति बेला हल्का गाह्रो गाह्रो क्वेश्चन, स्ट्यान्डर्ड स्ट्यान्डर्ड क्वेश्चनहरू म लिएर आउँछु। अहिले सिम्पल बेसिक कुराहरू गर्दै हामी गाह्रोतिर जान्छौँ। हेर्नुहोस् त, कुनै भाषामा, कुनै कोड भाषामा के भनेछ हामीलाई कि कारको कोड CAR को कोड BZQ छ भने ट्रेनलाई के लेखेला त्यही भाषामा। पहिला त पत्ता लगाउँ कि कारको कोड BZQ कसरी लेख्या हो, अनि लेख्ने बित्तिकै हामीलाई के थाहा भयो कि यो 3 नम्बरमा, यो 1 नम्बरमा, अनि यो कति नम्बरमा, यो कति नम्बरमा, यो R भनेको 18 नम्बरमा, यो 2 नम्बरमा, यो 26 नम्बरमा, अनि यो Q भनेको 17 नम्बरमा। फेरि हेर्दाखेरि हामीलाई के थाहा भइरहेछ कि -1 -1 अनि -1, अनि यहाँ -1 हेरेर तपाईहरू कन्फ्युज नहुनु होला, किनकि यसरी लेख्या हुन्छ ABC अनि ZYXDW यसरी लेख्या हुन्छ एमसम्म यहाँ अनि यहाँ एनबाट, अनि यहाँबाट -1 गर्ने बित्तिकै हामी केमा जान्छौँ जेडमा। त्यसैले एबाट -1 गर्दाखेरि कहाँ पुगेछ जेडमा। अब हामी ट्रेनमा पनि सेम काम गर्छौँ, TRAIN, टीबाट 1 घटायो भने एस, आरबाट 1 घटायो भने क्यू, एबाट 1 घटायो भने जेड, आईबाट 1 घटायो भने एच, अनि एनबाट 1 घटायो भने के हुन्छ एम। SQZHM, SQZHM कहाँ छ हाम्रो सीमा छ भने हाम्रो एन्सर के हुन्छ यसको सी। हेर्नुहोस् त, यो सबैमा 1 घटा थियो, हामी त्यहाँबाट पनि के गरिदियौँ 1 घटाइदियौँ। तर धोखाले पनि इक्जाममा यो गर्दा अहिले 1 घटाइरहेछ, त्यसैले सजिलो भइरहेछ, सिधै एक एक अगाडिको लेखिरहेछौँ। तर 2 3 4 घटाउनु पर्ने हुन्छ भने त्यति बेला हामी के गर्छौँ, त्यति बेला ध्यान दिन्छौँ, प्लेस भ्यालु लेखेर मात्रै घटाएर हामी गर्छौँ। ल हेर्नुहोस् अर्को क्वेश्चन, आस्कको कोड कुनै भाषामा, यसमा पनि हेर्नुहोस् त एबाट जेडमा गएछ भने यो म यहीँ गरिदिन्छु, एबाट जेडमा गएछ भने -1 गरेछ, एसबाट आरमा गएछ भने माइनस, केबाट जेमा गएछ भने फेरि -1 भएछ भने एन्सरमा पनि हामी के गर्छौँ -1। यसमा -1 गर्यो भने जेडमा गयो, एनबाट -1 गर्यो भने एममा गयो, एसबाट -1 गर्यो भने आरमा गयो, डब्लुबाट -1 गर्यो भने भीमा गयो, ईबाट -1 गर्यो भने डीमा गयो, अनि आरबाट -1 गर्यो भने पी क्यूमा गयो। ZMRVDQ, यहाँ हेर्नुहोस् त ZMRVDQ ए नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ ए। यो पनि क्वेश्चन खरिदारको मोडेल क्वेश्चनमा हेर्नुभयो भने यही क्वेश्चन राखेछ है। सजिलो छ, एकदम सजिलो छ, -1 भइरहेछ। त्यसपछि म अर्को क्वेश्चन, यो सजिलो क्वेश्चनहरू छन्, ल अर्को क्वेश्चनमा जान्छु। साइकोलोजीको एउटा निश्चित कोड, सुन्नु त यहाँ के कोडिङ गरेछ, साइकोलोजीको कोड PTYDHPLPGZ भने सोसियोलोजीको कोड के हुन्छ? पहिला हामी यो हेर्छौँ कि कोड गरेछ के आधारमा साइकोलोजीको। ल साइकोलोजीमा PSYCHOLOGY हुन्छ हैन, साइकोलोजीको स्पेलिङ त यही हुन्छ PSYCHOLOGY। अनि त्यसको कोड गरेछ P को ठाउँमा PA, S को ठाउँमा T, Y को ठाउँमा Y हैन, त्यसपछि C को ठाउँमा D, अनि H को ठाउँमा H, अनि P, त्यसपछि L को ठाउँमा L, त्यसपछि P, G को ठाउँमा G, अनि Y को ठाउँमा Z। हेर्नुस् यहाँ के गरेछ, दोस्रो, चौथो, अनि तपाईले ध्यान दिएर हेर्नुभयो भने छैठौँ र त्यस्तै आठौँ र दसौँ लेटरलाई मात्रै कोड गरेछ। हेर्नुहोस् त, यो पीलाई पी जस्ताको त्यस्तै, एसमा एक जोडेर टी हैन, अनि वाईलाई जस्ताको त्यस्तै, सीमा एक जोडेर डी, एचलाई जस्ताको, ओमा एक जोडेर पी, एल जस्ता, ओमा एक जोडेर पी, जी जस्ताको त्यस्तै, वाईमा एक जोडेर एक जेड, भनेको एउटा छोडेर अर्कोमा एक जोडेर कोडिङ गरेछ। ध्यान दिएर हेर्नुहोस् न, साइकोलोजीमा पी जस्ताको त्यस्तै, एसमा एक जोडेर टी, त्यसपछि वाई जस्ताको त्यस्तै, सीमा एक जोडेर डी, त्यसपछि एच जस्ताको त्यस्तै। यो अङ्कहरूको दोस्रो, चौथो, यस्तोको छैठौँ, यिनीहरूको मात्रै कोड गरेछ। अनि कसरी गरेछ? एक जोडेर। भने सोसियोलोजीको पनि सेम काम गर्छौँ। सोसियोलोजी हेर्नुहोस्, एसको कोड हामी एस नै गरिदिन्छौँ किनकि यसको कोडिङ नै गरेछ नि यहाँ पनि। अनि सेकेन्डमा +1 जोडेछ भने ओमा +1 जोड्यो भने पी, सीको कोड जस्ताको त्यस्तै, आईमा एक जोड्यो भने जे, ओ को कोड जस्ताको त्यस्तै, एलमा एक जोड्यो भने एम, फेरि ओ को कोड जस्ताको त्यस्तै, जीमा एक जोड्यो भने एच, अनि त्यसपछि वाई को कोड जस्ताको त्यस्तै। भने यो हेर्नुहोस् त, एसपिसिजेओ एसपिसिजेओएमओएचवाई। हाम्रो एन्सर कहाँ छ? यो बी हो अनि यो सी नम्बरमा छ है। हाम्रो एन्सर कहाँ छ? एसपिसिजेओएमओएचवाई। फर्स्ट लेटरलाई कोडिङ नगरेर सेकेन्डलाई एक बढाएर कोडिङ गरेछ, फेरि थर्डलाई नगरेर फोर्थमा अल्टरनेट जुन जुन लेटरहरू आइरहेछ त्यसलाई मात्रै कोड गरेछ। पीलाई पीको जस्ताको त्यस्तै, एसलाई टीबाट, भनेको पीको कोड गरेको छैन, पी पछि एस आयो त्यसको कोड भएछ सेकेन्ड लेटरको। थर्डमा वाईको जस्ताको त्यस्तै, त्यसपछि फोर्थमा त्यस्तै हामी यसमा पनि कोड गरेछौँ। हाम्रो एन्सर के हुन्छ? एसपिसिजेओएमओएचवाई। त्यसपछि हेर्नुहोस् अर्को क्वेसन। ल, कुनै निश्चित कोड भाषामा मिडियमलाई हेर्नुहोस्, मिडियमको कोड कसरी गरेछ? कुनै निश्चित भाषामा मिडियमलाई MEDIUM लाई कोड गरेछ NDEHVL। हेर्नुहोस्, एम भनेको 13 नम्बरमा, यो भनेको 5 नम्बरमा, यो भनेको 4 नम्बरमा, यो 9 नम्बरमा, यो कति नम्बरमा? 21 नम्बरमा, यो 13 नम्बरमा, यो कति नम्बरमा? 14 नम्बरमा, यो 4 नम्बरमा, यो 5 नम्बरमा, यो 8 नम्बरमा, यो 22 नम्बरमा अनि यो 12 नम्बरमा। यो लेख्ने बित्तिकै तपाईहरूलाई प्लेस भ्यालु मैले जब लेखेँ नि तपाईहरूलाई आइडिया आइसकेको थियो कि 13 लेटरको कोड 14बाट गरिरहेछ भने +1, एमको एन गरिरहेछ भने +1, अनि ई को डी गरिरहेछ भने -1, यो फेरि +1, अनि यो फेरि 9 को 10बाट आई को एच भनेको -1, यू को भी भनेको +1, अनि एम को एल भनेको -1। भने के भइरहेछ, एकचोटि यो गर्न सकिन्छ है, +1 -1 +1 -1 +1 -1। र यो क्वेसन हेर्ने बित्तिकै हामी अर्को क्वेसनहरू पनि दिमागमा के आउनु पर्यो कि जहाँ +1 -1 भएछ भने त्यहाँ +2 -2 +2 -2 +2 -2 हुन सक्छ, या +3 -3 +3 -3 हुन सक्छ, या +4 -4 +4 -4 हुन सक्छ, या +5 -5 +5 -5 हुन सकियो। भनेर यहाँ +1 र -1 छ भने धेरै कुरा दिमागमा आउन सक्नु पर्यो कि यहाँ +1 को ठाउँमा +2, -1 को ठाउँमा -2 गरेर पनि कोडिङ गर्न सकियो। त्यस्तै अब हामीलाई सोधिरहेछ कि मिडिलको कोड MIDDLE को कोड के हुन्छ। हामी यसमा पनि के गर्छौँ, यो 13 नम्बरमा, यो 9 नम्बरमा, यो कति नम्बरमा 4, यो 4, यो 12 अनि यो 5। एउटा सुरुमा +1 भएछ भने यहाँ पनि हामी के गर्छौँ, हेर्नुहोस् त, +1 गर्छौँ। +1, 13मा +1 गऱ्यो भने 14, 14 नम्बरमा के हाम्रो एन, अनि यहाँ -1 गर्छौँ भने एच, यहाँ +1 गर्छौँ भने ई, अनि यहाँ -1 गर्छौँ भने सी, यहाँ +1 गर्छौँ भने के, अनि यहाँ -1 गर्छौँ भने डी। हेर्नुहोस् यो कति नम्बरमा, 8 नम्बरमा, यो 5 नम्बरमा, यो 3 नम्बरमा, यो 11 नम्बरमा, यो 4 नम्बरमा। 13बाट +1 गर्यो 14, 9बाट -1 गर्यो 8, 8 नम्बरमा 8 एच, 4बाट 4मा +1 गर्यो भने 5, 4बाट फेरि -1 गर्यो भने 3, किनकि प्याटर्न नै त्यही छ, +1 -1 +1 -1 छ भने हामी त्यहाँ गएर पनि के गर्छौँ, +1 -1। NHECKD, NHECKD, NHE सी ए, एलमा 1 जोड्यो भने एम हुन्छ, सरी एलमा 1 जोड्यो भने एम हुन्छ भने सिएमडी के छ? एनएचई सिएमडी, एनएचई सिएमडी बी नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ? बी नै हाम्रो एन्सर हुन जान्छ। यसरी मिक्स पनि आउन सक्छ, इन्क्रिजिङ डिक्रिजिङ दुईटै कुरा केमा हुन सक्छ? एउटै क्वेसचनमा। एकचोटि +1 हुन सक्छ भने अर्कोचोटि -1, फेरि +1 हुन सक्छ भने -1। तर म के भन्न खोजिरहेको छु कि +1 मात्रै हुन सक्दैन, कुनै यहाँ क्वेसन छैन तर कुनै क्वेसनमा के हुन्छ +2 -2, कुनै क्वेसनमा +3 -3, +4 -4, +5 -5 त्यस्तो पनि हुन सक्छ। या त कुनै क्वेसनमा +1 +2 +3 +4 +5 +5 +6 इन्क्रिजिङ अर्डरमा -1 -2 -3 -4 -5 -6 यो पनि हुन सक्छ। त्यो सबै कुरा हामी कसरी पत्ता लगाउन सक्छौँ? प्लेस भ्याल्यु यदि याद छ भने मजाले पत्ता लगाउन सक्छौँ। ल त्यसपछि अर्को क्वेसन, यदि पेन्टरको कोड एनसिजी पिआरजिपी छ भने रिजनलाई लेखिन्छ भने रिजनलाई त्यही भाषामा के लेखिन्छ भनेर हामीलाई भनेछ है। यो के लेखिन्छ भने यहाँ हुनुपर्ने थियो, ल ठिक छ। रिजनलाई त्यही भाषामा हाम्रो कोड के गरिन्छ भनेर सोधिरहेछ। यो पनि हामी हेर्छौँ के को आधारमा भनेछ। PAINTER, पेन्टरलाई के लेखेछ? NCGPRGP। हेर्नुहोस् त, यो लेख्नको लागि केही न केही त आधार हुनु पर्यो। त्यो पत्ता लगाउनको लागि हामीले पहिला के गर्न सक्नु पर्यो? पहिला प्लेस भ्यालु याद हुनु पर्यो, प्लेस भ्यालु लेखेको हुनु पर्यो। 16 1 9 14 20 5 र यहाँ के छ 18। त्यस्तै यहाँ हेर्नुहोस् त, यो 14, यो 3, यो कति 7, यो 16, यो 18, यो 7 अनि यो कति 16, हैन। यो पनि खरिदार 2073 को क्वेसन हो सोधेको। अहिलेसम्म म जति क्वेसन गराइरहेको छु त्यो सबै सोधिसकेछ क्वेसन प्रिभियस इयरमा। त्यस्तै हामीलाई के को सोधिरहेछ? रिजनको REASON। हेर्नुहोस्, 16लाई 14 नम्बरको लेटर, 16 नम्बरको लेटरलाई 14 नम्बरको लेटरले कोड गरेछ भने +2, ए -2 सरी, ल यहाँ PA थियो। सुन्नुहोस् त, 16 नम्बरको लेटरलाई एनबाट कोड गरिरहेछ भने -2, अनि यहाँ +2, अनि यहाँ 9 नम्बर आईलाई जी लेखेछ भने -2, यहाँ फेरि +2, यहाँ -2, यहाँ +2, यहाँ -2। भनेको मैले अघि नै भनिसकेको थिएँ +1 को ठाउँमा +2 पनि हुन सक्यो, त्यही लेखेको छ। सुरुमा पीलाई एन, 16 नम्बरको लेटरलाई 14 नम्बरको लेटरले गरेछ भने -2, एकलाई 3 नम्बरको एलाई सीबाट कोड गरेछ भने एकलाई 3 नम्बरको लेटरबाट कोड गरेछ भने +2, 9लाई 7 नम्बरको लेटरबाट कोड गरेछ भने आईलाई जीबाट कोड गरेछ भने -2 भनेर यहाँ पनि हामी सेम काम गर्छौँ। यहाँ के लेख्छौँ? 18, यहाँ 5, यहाँ 1, यहाँ 19, यहाँ 15 अनि यहाँ 14। सुरुमा के थियो? -2 भने 18बाट 2 घट्यो। अहिले आरबाट 2 यसरी औलामा नगर्नु होला, डाइरेक्ट के गर्नु होला? 18बाट 2 घट्यो भने 16, अनि 16 नम्बरमा के हुन्छ हाम्रो पी। अब +2 को पालो आए। ईमा 5मा 2 जोड्यो भने 7, 7 नम्बरमा के हुन्छ? जी। एबाट -2, अब हेर्नुहोस् यहाँ एबाट -2 गर्यो भने यो भन्न मिल्दैन कि ए पछाडि लेटर छैन, एबाट हामी केमा आउँछौँ? जेडमा, अनि त्यसपछि वाइमा, भनेको के हुन्छ हाम्रो वाई, वाई नम्बर भनेको 25 नम्बरमा। त्यस्तै एसमा +2 गर्यो भने यु, किनकि एस 19 नम्बरमा, 19मा 2 जोड्यो भने 21। ओमाबाट -2 गर्यो भने 15बाट -2 गर्यो भने एममा, किनकि 15बाट 2 घट्यो भने 13, 13 नम्बरमा कुन लेटर एम। अनि त्यस्तै एनमा +2 गर्यो भने 14मा +2 गर्यो 16 भनेको पी, PGYUMP, PGYUMP हाम्रो सी नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ? सी, किनकि -2 +2 -2 +2 भएको रहेछ। त्यसपछि हेर्नुहोस् त अर्को क्वेसन कि यदि आइक्युएस को कोड एलएनभी, आइक्युएस को कोड एलएनभी बाट गरिन्छ भने त्यही भाषामा यो पनि अफिसर 2070मा, अफिसरको 2070मा सोधिसकेको क्वेसन हो। त्यसै भाषामा जेआरएमलाई हामी कसरी कोड गर्छौँ? आइक्युएस को अर्थ यो कति नम्बरमा? 9 नम्बरमा, क्यू भनेको 17 नम्बरमा, एस भनेको 19 नम्बरमा, यो 12 नम्बरमा, यो भनेको कति नम्बरमा? 14 नम्बरमा, अनि यो कति नम्बर भनेको 22 नम्बर। हेर्नु, जबसम्म तपाईलाई प्लेस भ्यालु याद छैन, कोडिङ डिकोडिङ पढ्नुभन्दा अगाडि एबिसिडी को हामी लेटर सबै 26वटा लेटरको उल्टोबाट सुल्टोबाट अपोजिट यो तिनवटा कुरा थाहा छैन भने हामी गर्न सक्दैनौँ कोडिङ डिकोडिङ। त्यसैले एकचोटि के फर्स्ट भिडियो हेर्नु होला, अनि त्यहाँ मैले कसरी याद गर्ने तरिकाहरू सबै भनेछु, त्यसरी याद गरेर आउनुभयो भने मजाले बुझ्नुहुन्छ अनि एकदम सजिलो लाग्छ कोडिङ डिकोडिङ है। हेर्नुहोस् त, 9बाट के भएछ? 9 नम्बरको लेटरलाई 9 आई त 9 नम्बरमा हो, अनि 9 नम्बरको लेटरलाई 12 नम्बरको लेटरले कोड गरेछ भने कति थपेछ? +3। क्यू नम्बरको लेटरलाई 14 नम्बरको लेटरले कोड गरेछ भने कति थपेछ? +3, यो यहाँ -3 भएछ, अनि यहाँ फेरि +3 19 नम्बरमा 22। एनमा एसलाई भी बनाएको छ भने कति जोडेर बनायो होला? 3, किनकि एस कति नम्बरमा छ? 19, अनि भी कति नम्बरमा छ? 22। यहाँ पनि हामी सेम काम गर्छौँ। जे 10 नम्बरमा छ भने 10मा 3 जोड्यो भने 13, 13 नम्बरमा कुन लेटर हाम्रो? एम। आरबाट माइनस, 18बाट माइनस गर्यो भने 15, 15 नम्बरमा कुन लेटर? ओ। अनि त्यस्तै एम भनेको कति नम्बरमा? एम भनेको 13 नम्बरमा, अनि 13 नम्बरमा +3 जोड्यो भने कति हुन्छ? 13 3 16, अनि 16 नम्बरमा कुन लेटर छ हाम्रो? पी। भनेको एन्सर के हुन्छ हाम्रो? एमओपी। के हुन्छ हाम्रो एन्सर? सी नम्बरको एमओपी। यो अफिसरमा सोधिसकेको क्वेसन हो, 2070 सालको अधिकृतमा सोधिसकेको क्वेसन हो है। ल, तर सजिलो छ है। लेटर कोडिङ भनेको सजिलै हुन्छ, हल्का गाह्रो भनेको डिजिट कोडिङ, सिम्बल कोडिङ, यो कोडिङहरू हल्का चाहिँ योभन्दा गाह्रो हुन्छ। लेटर कोडिङ तपाईँलाई प्लेस भ्यालु याद छ भने तपाईँ मजाले गर्न सक्नुहुन्छ है। ल, अर्को क्वेसन हेर्नुहोस्। यदि फ्रेन्डको FRIEND friend, साथी, फ्रेन्डको कोड कुनै भाषामा HUMJTK छ भने त्यही भाषामा क्यान्डललाई के लेखिन्छ? पहिला हामीलाई के थाहा हुनु पर्यो कि फ्रेन्डलाई के आधारमा HUMJTK code लेखिया छ। लेखौँ पहिला FRIEN अनि D, हैन, फ्रेन्ड हो। फ्रेन्डलाई के लेखेको छ? HUMJTK, यही त लेखेको छ नि। प्लेस भ्यालु लेखौँ। यो 6 नम्बरमा, यो 18 नम्बरमा, यो 9 नम्बरमा, यो 5 नम्बरमा, यो 14 नम्बरमा, यो कति नम्बरमा? 4 नम्बरमा। ल हेर्नुहोस् त, यो कति नम्बरमा छ? त्यसो भए यो छ हाम्रो यो 8 नम्बरमा, यो कति नम्बरमा? 21 नम्बरमा, यो कति नम्बरमा? 13 नम्बरमा, यो कति नम्बरमा? 10 नम्बरमा, यो 20 नम्बरमा, यो 11। अब के भइरहेछ? एफबाट एच पुग्नको लागि +2 पुगे गरेछ, 6बाट 8 पुग्नको लागि त +2 गरेछ, 18बाट 21 पुग्नको लागि +3 गरेछ, यहाँबाट पुग्नको लागि हेर्नुहोस् त +4 गरेछ, यहाँबाट पुग्नको लागि +6 5, अनि यहाँबाट +6, अनि यहाँबाट +7। किनकि 4 नम्बरको लेटरलाई 11 नम्बरको लेटरले कोड गरेछ भने +7 गरेर गरे होला, 14 नम्बरको लेटरलाई 20 नम्बरको लेटरले कोड गरेछ भने +6 गरे होला। अब यस्तो बेला हामी औलामा गनेर भन्न सक्दैनौँ, गाह्रो हुन्छ, धेरै टाइम टेकिङ हुन्छ। त्यसैले प्लेस भ्यालु थाहा छ भने एन 14 नम्बरमा छ, टी 20 नम्बरमा छ भने कति जोडेछ? 14मा 6 जोडेर 20। प्लेस भ्यालु थाहा भयो भने इजिली गर्न सक्छौँ। अब त्यसो भए हामीलाई के को क्यान्डललाई CANDLE place value लेखौँ, 3 1 14 4 12 अनि 5। सुरुमा कति जोडेछ हेर्नुहोस् त, 2 भने यहाँ हामी 2 जोड्छौँ। केबाट स्टार्ट हुन्छ? सीमा 2 जोड्यो भने 3मा 2 जोड्यो भने 5, 5 नम्बरमा हाम्रो ई, त्यसपछि 3 जोड्छौँ डी, त्यसपछि 4 जोड्छौँ 18, 18 नम्बरमा हाम्रो कुन लेटर छ? आर। 4मा 5 जोड्छौँ 9, 9मा कुन छ? आई।
12मा 6 जोड्छौँ 18, 18मा कुन लेटर छ हाम्रो? आर। अनि ईमा 7 जोड्छौँ, 7 5 12, 12मा हाम्रो के छ? एल। भनेको EDRIRL, EDRIRL भनेको हाम्रो डी नम्बरमा छ भने हाम्रो एन्सर हुन्छ डी को। यो पनि अफिसर 2073 मा सोधिसकेको क्वेश्चन हो। अधिकृतमा लेटर कोडिङबाट यो क्वेश्चन सोधिसक्यो है। त्यसैले हेर्नुस्, प्लेस भ्यालु याद छ भने हामी सजिलै एन्सर पत्ता लगाउन सक्छौँ। ल अर्को क्वेश्चन, नासु 2073 सालमा आएको क्वेश्चन हो यो। अनि यसमा क्वेश्चनले के भनिरहेछ हेरौँ पहिला। ल हेर्नुस् त, सुन्नु। काउन्सिललाई कुनै भाषामा बिटिराक BITIRA code भए COUNSEL, काउन्सिललाई कुनै भाषामा BITIRA केले कोड गरिन्छ भने त्यही भाषामा हामीलाई गाइडेन्सलाई केले कोड गरिन्छ? GUDIANCE लेखेको छ। गाइडेन्सको कोड के हुन्छ भनेर सोधेछ। पहिला त पत्ता लगाउनु पर्यो कि यो कोड के को आधारमा लेख्या हो, कसरी लेखिरहेछ यो कोड। त्यसको लागि लेटर कोडिङमा त हामीसँग प्लेस भ्याल्यु हुनै पर्यो, छैन भने यो 3 नम्बरमा, यो 15 नम्बरमा, यो 21 नम्बरमा, यो 14 नम्बरमा, यो 19 नम्बरमा, यो 5 नम्बरमा र यो कति नम्बरमा? 12 नम्बरमा, यो 2 नम्बरमा, यो 9 नम्बरमा, यो 20 नम्बरमा, यो कति नम्बरमा? फेरि 9 नम्बरमा, यो 18 नम्बरमा, यो 1 नम्बरमा र यो 11 नम्बरमा। 3 नम्बरको सीलाई बी लेखेछ भने यहाँ त पक्कै -1 भएछ, तर 15लाई 9 लेखेछ भने के भएछ? -6, किनकि 15 नम्बरको लेटरलाई 9 नम्बरको लेटरको कोडिङ ओलाई आईले कोड गरेछ, ओ 15 नम्बरमा, आई 9 नम्बरमा, -6 गरे होला। 21लाई फेरि 20 गरेछ भने -1। हेर्नुहोस् 21 युलाई टी लेखेछ भने -1 गरे होला, तर 14लाई फेरि 9 गरेछ, 9 5, त्यसपछि -5 भएछ। हेर्नुहोस् -1 -6 -1 -5, यो त -1 छँदैछ, अब -4 होला, यो फेरि -1। एउटालाई -1 कोड गरेर अल्टरनेटमा बढिरहेछ, तर अर्कोमा -6 -5 -4 माइनस अल्टरनेटमा फेरि है एक पछि अर्को -6 -5 -4 -3 -2 -1 यसरी कोड गरेको रहेछ। यसमा पनि हामी सेम काम गर्छौँ। सुरुमा -1 गरेछ भने -7बाट -1 घट्यो भने 6 हुन्छ, 6 नम्बरमा हाम्रो एफ हुन्छ, त्यसपछि -6 गर्छौँ किनकि यहाँ -6 गरेको थियो। 21बाट -6 घट्यो भने 15 हुन्छ, 15 नम्बरमा हाम्रो ओ लेटर हुन्छ, त्यसपछि -1, आईबाट 1 घटायो भने कति हुन्छ? एच, त्यसपछि -5, डीबाट -5 घट्यो भने वाई। हेर्नुहोस् यहाँ FOHY दुईटामा छ, FOHY। अब हेर्नुहोस् एबाट -1 गर्यो भने जेड हुन्छ, भनेको FOHYZ, FOHYZ यो बी नम्बरमा छ भने हाम्रो एन्सर के हुन गयो? बी नै। अरूको नहेरे पनि हामीले थाहा पाइसक्यौँ कि FOHYZ यहाँ छ भने हाम्रो एन्सर के हुन्छ? त्यही हुन्छ, FOZYJB B नै हाम्रो एन्सर हुन्छ भनेर हामी ढुक्क भएर बस्दा हुन्छ, किनकि यही हाम्रो अप्सनसँग मेल खाइरहेछ। हामीले निकालेको यो अप्सनसँग मेल खाएको कारणले यही हाम्रो एन्सर हुन्छ। त्यसपछि अर्को क्वेश्चन, ट्याब्लेटको कोड कुनै भाषामा, अफिसरको मोडेल क्वेश्चनमा यो क्वेश्चन राखेको छ कोडिङ डिकोडिङको। ट्याब्लेटलाई कुनै भाषामा हेर्नुहोस् त के लेखिरहेछ, TABLET लाई UACMET लेखिरहेछ है। त्यसै भाषामा हामीसँगलाई के भनेर छ, क्याप्सुलको कोड के हुन्छ? CAPSULE। ल पहिला हेरौँ ट्याब्लेटको कोड कसरी गरेछ, TABLET हैन। ल टी को कोड केबाट गरेछ? यु, तर ए को कोड जस्ताको त्यस्तै, बी को कोड सी बाट, एल को कोड एम बाट, अनि ई को कोड जस्ताको त्यस्तै, अनि टी को कोड जस्ताको त्यस्तै है। ल हेर्नुस्, यदि यहाँ हामी हेर्यौँ भने लास्टको लेटरलाई कोड गरे छैन, लास्टको लेटरलाई यो हेर्नुस्, भोवेल र कन्सोनेन्ट लेटर कति टाइपको हुन्छ? भोवेल र अर्को के हुन्छ? कन्सोनेन्ट। भावेल भनेको AEIOU, consonant भनेको 21वटा, 5वटा हाम्रो भावेल हुन्छ, 26वटा। भावेललाई जस्ताको त्यस्तै राखेछ यो कोडमा, अनि टी लास्टको लेटरलाई पनि जस्ताको त्यस्तै राखेछ, तर अरू त्योभन्दा अगाडि आउने कन्सोनेन्टलाई, जस्तै यो टी भनेको कन्सोनेन्ट हो, टीमा एक जोडेर यु बनाएको छ, तर ए भावेल हो, भावेलको कोडिङ गरेको छैन। बीमा एक जोडेर सी बनाएको छ किनकि कन्सोनेन्ट हो, एलमा एक जोडेर एम बनाएको छ किनकि कन्सोनेन्ट हो, र ई को कोड गरेको छैन किनकि भावेल हो, भावेलको कोडै गरेको छैन, कन्सोनेन्टमा ए थपेर गरिरहेछ। त्यो हिसाबले त यहाँ टी को यु हुनुपर्ने थियो, तर लास्टको टी को टीै राखेछ भने यसको अर्थ के बुझ्छौँ हामी कि लास्टको लेटरको कोड गरेको छैन, त्यसलाई जस्ताको त्यस्तै छोडिदिएछ भने क्याप्सुलको हामी हेर्छौँ। CAPSULE, हामी लास्टकोलाई छोडेर र भवेललाई छोडेर अरू सबैमा के गर्छौँ? एक। सीमा +1 गर्यो भने डी, किनकि कन्सोनेन्ट हो सी, तर यो ए भनेको भवेल हो भने जस्ताको त्यस्तै। पीमा एक जोड्यो भने क्यू, एसमा एक जोड्यो भने टी, युमा जोड्दैनौँ किनकि भवेल हो, एलमा एक जोड्यो भने एम, तर ईमा गर्दैनौँ किनकि ई लास्ट लेटर हो अनि यो भवेल भएको कारणले पनि। हेर्नुहोस् त DAQTUME कुन नम्बरमा छ? हाम्रो डी नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ? डी। कुनै कुनै बेला म जति बेला मिक्स क्वेसनहरू लिएर आउँछु तपाईँहरूलाई भन्छु नै, यो सबै टाइपको क्वेसन फेरि लिएर आउँछु, तर हल्का गाह्रो हो। भवेल लेटर र कन्सोनेन्ट लेटरको आधारमा पनि कोडिङ डिकोडिङको क्वेसनहरू दिइरहेको हुन्छ। कन्सोनेन्टलाई एकातिर मानेर छुट्टै तरिकाले कोडिङ गर्न सक्छ र भवेललाई पाँचवटालाई डिफ्रेन्ट तरिकाले कोड गर्न सक्छ। त्यस्तो टाइपको क्वेसन म लिएर आउने नै छु। अहिले पनि त्यस्तै टाइपको हल्का हल्का कोडिङ थियो। ल अर्को हेरौँ त्यसो भए, यदि बार्बेक्यूलाई EU, अब यो टाइप 2 आयो हाम्रो लेटरै कोडिङभित्र हाम्रो के टाइप आयो? रिभर्स प्याटर्न भनेको उल्टोबाट कोडिङ हुन सक्छ। लेटरहरूलाई उल्टाएर पनि, रिभर्स भनेको उल्टो गरिदिनु, उल्टो गरेर पनि कोडिङ गर्न सक्छ। जस्तै कि बार्बिक्यूलाई EU, हेर्नुहोस् त BARBECUE लाई के लेखेछ? EUCEBRAB, यहीँ त लेखेछ BRAB भनेको हेर्ने बित्तिकै हामीलाई थाहा भइरहेछ कि यहाँको लेटर सबै यहाँ छ कि नै? एउटा लेटर पनि चेन्जेस छ? छैन, तर तिनीहरूको प्याटर्न मात्रै चेन्ज छ, अगाडि पछाडि मात्रै भएको छ। अनि यसमा त झन् सजिलो गराइदिएछ, सबैलाई उल्टाइदिएछ, लास्टकोलाई फर्स्ट, सेकेन्ड, लास्टकोलाई सेकेन्ड, यसरी गरेछ भने हामी यतातिर जो सोधेछ नि भिजिलान्स, VIGILANCE को कोड के हुन्छ, यसलाई पनि उल्टो पारिदिन्छौँ, ECNALIGIV, GIV। हेर्नु न, ई को कोड यहाँ, यू को त्यसपछि, सी को त्यसपछि, ई को उल्टो गरेछ है। त्यसैले हामी के गरिदियौँ, यहाँ पनि ई फर्स्टमा, लास्टको फर्स्टमा, त्यसपछि सी, त्यसपछि एन, त्यसपछि ए, यस्तो ECNALIGIV, ECNALIGIV, C नम्बरमा छ, यो बी हो, यो सी नम्बर हो भनेको सी नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ? सी। यो त सबभन्दा सजिलो टाइपको कोडिङ हो, रिभर्स मात्रै गरिदिने, उल्टो गरिदिने, जे वर्ड दिएछ त्यसलाई उल्टाएर लेखिदियो भने, जस्तै यहाँ नेपालको कोड LAPEN भयो, इन्डियाको कोड के हुन्छ भनेर सोध्यो भने हामी के गरिदिन्छौँ? इन्डियालाई उल्टाइदिन्छौँ, एबाट स्टार्ट गरिदिन्छौँ। रिभर्स अर्डर प्याटर्न भन्छ यस्तोलाई, ठ्याक्कै उल्टाइसकेको हुन्छ। हामी जब स्पेलिङ हेर्छौँ नि, त्यहाँ के हेर्छौँ कि यहाँ जे जे लेटरहरू युज भएछ त्योभन्दा हल्का पनि फरक यहाँ लेटर छैन भने के गरे होला तिनीहरूलाई अगाडि पछाडि गर्न सक्छ। अनि त्यही दिमागमा राखेर हेर्छौँ कि अगाडि पछाडि गरेछ कि नै। हेर्दाखेरि अगाडि पछाडि थियो भने हामी अर्कोलाई पनि अगाडि पछाडि गरिदिन्छौँ। ल त्यसपछि अर्को क्वेसन। तर कुनै कुनै बेला के हुन्छ भन्दाखेरि सबैलाई डाइरेक्ट उल्टो गरे हुँदैन, दुई दुईटा लेटर, तीन तीनटा लेटर, चार चारटा लेटर बाँडेर पनि उल्टो गरेको हुन सक्छ। जस्तै हेर्नुहोस्, यो नासु 2069 मा आइसकेको क्वेसन हो। क्वेसन के भनिरहेछ, डिसेम्बरको कोड DECEMBER हैन, DECEMBER। डिसेम्बरको कोड के छ? ER, त्यसपछि MB, त्यसपछि CE, अनि त्यसपछि DE, हैन, त्यसपछि CE र त्यसपछि DE। हेर्नुस् यहाँ के गरेछ भन्दाखेरि यो डिसेम्बरमा 2 2 4 2 6 2 8 वटा लेटर छ नि, त्यो 8 वटा लेटरलाई दुई दुई भागमा डिभाइड गरिदिएछ। अनि यो लेटरलाई त उल्टाएकै छ, यो पछाडिको लेटरलाई त अगाडि लिएर आएकै छ हैन, पछाडि भएको, तर त्यसमा पनि दुईटामा उल्टो उल्टो गरेर ई आरलाई यता र ईलाई यता रेखेछ। नै ER त्यस्तो गरेको छैन है, ठ्याक्कै उल्टाएकै छ, तर दुई दुईवटा लेटर मात्रै उल्टा छ है, त्यति डिपमा गएको छैन। के गरेछ भन्दाखेरि उल्टाको मात्रै छ। डिसेम्बरको यो छ भने हेर्नुहोस् ER लास्टको दुईटा यहाँ, त्यसपछि MB यहाँ, त्यसपछि CE यहाँ, त्यसपछि DE यहाँ, भनेको 8वटा लेटर छ यहाँ डिसेम्बरमा, सबैलाई दुई दुईटालाई चार भागमा बाँडेछ अनि त्यसपछि उल्टाइदिएछ। हामी यसमा पनि त्यही गर्छौँ। कहाँ छ हाम्रो क्वेसन? ER ER MB VE अनि NO। हामी के गर्छौँ, यसलाई पनि चार भागमा बाँडिदिन्छौँ, ER MB VOE, अनि त्यसपछि यो अगाडि लेख्छौँ NO, त्यसपछि VE, त्यसपछि MBE R। के हुन्छ यसको? नोभेम्बर। चार भागमा छुट्याइदियो दुई दुईटा गरेर, अनि पछाडिबाट स्टार्ट गर्दाखेरि यहाँ यसमा पनि त सेम भयो थियो नि, DECEMBER, ER लाई अगाडि, त्यसपछि MB, त्यसपछि CE, त्यसपछि DE। यसलाई पनि चार भागमा बाँड्यो, NOVEMBER भनेको नोभेम्बर हाम्रो कोड हुन जान्छ। यसरी पनि बाँडेर कोडिङ रिभर्समा कोड गर्न सक्छ। ल यो ध्यान दिएर हेर्नुहोला, यो आइसकेको क्वेसन हो 2069 सालको नासुमा। त्यसपछि रिभर्सै प्याटर्न हो, इन्टेलिजेन्स। हेर्नुहोस् यहाँ इन्टेलिजेन्सको कोड के गरेछ, ध्यान दिएर हेर्नुहोस्, यस्तो टाइपको क्वेसन इक्जाममा आउन सक्छ। इन्टेलिजेन्स INTELLIGENCE, इन्टेलिजेन्सको कोड के लेखेको छ यहाँ हेर्नुहोस्, ET ETNI ETNI, त्यसपछि GILL GILL, अनि त्यसपछि ECNE ECNE, यस्तो कोड लेखेको छ। हामी त यो हेर्दाखेरि र यो हेर्दाखेरि एउटा पनि लेटर चेन्ज भएको छैन, छ अगाडि पछाडि छ, अगाडि पछाडि हुन सक्छ तर लेटर त चेन्ज भएको छैन। यसको मतलब तिनी लेटरहरूलाई नै त्यसको स्थानको परिवर्तन उल्टो सुल्टो गरेर कोडिङ गरेको होला। चार चारवटा लेटरमा ध्यान दिउँ त, चार चारवटा लेटरको ग्यापमा यो चार अनि त्यसपछि यो चार अनि यो चार। हेर्नुहोस् यहाँबाट INTE लाई ठ्याक्कै रिभर्स गरिसकेछ, ETNI, INTE लाई के लेखेको छ ETNI, ETNI, चारटालाई ETNI, त्यसपछि GILL, चार चारटालाई, त्यसपछि ECNE, यसरी कोड गरेर रहेछ। तीन भागमा बाँडेर त्यसपछि रिभर्स गरिदिए रहेछ। हामीहरू यसलाई पनि के गर्छौँ, म्याथमेटिकललाई पनि तीन भागमा बाँडेर रिभर्स गरिदिन्छौँ। हेर्नुहोस् MATH mathematical, MATICAL, जसरी यहाँ गरेछ सेम काम यहाँ गर्छौँ। अनि यहाँ गर्दाखेरि चार अनि त्यसपछि चार। ल हेर्नुहोस् एचबाट स्टार्ट हुन्छ HTAM, अनि त्यसपछि टीबाट स्टार्ट हुन्छ TAME, अनि त्यसपछि LACI, यसरी हुन्छ हाम्रो कोड। भनेको HTAM HTAM TAM TAMELACI भनेको डी नम्बरमा हाम्रो अप्सन छ भने हाम्रो एन्सर के हुन्छ? डी। 12वटा लेटर थियो, चार चार भागमा बाँड्यो अनि त्यसपछि त्यो चार चारवटा लेटरलाई के गरिदियो? उल्टाइदियो। यसरी कोड बन्यो, हामीले एन्सर पत्ता लगायौँ डी। त्यसपछि अर्को क्वेसन हेर्नुहोस्, यो हेर्नुहोस् त, क्लोज प्याटर्न। क्लोज प्याटर्न भनेको दुईटैतिरबाट कुनै न कुनै लेटर या एउटातिरबाट लेटर आएर क्लोज गर्छ त्यो वर्डलाई, त्यस्तो प्याटर्नलाई हामी के भन्छौँ? क्लोज प्याटर्न। क्लोज गरे हुन्छ। क्याटको कोड यो पनि नासुमा सोधिसकेको क्वेसन हो 2070 मा। एस हेर्नुहोस्, सी को ठाउँमा एस आफ्नो मनले थपिदियो, किनकि यहाँ तीनवटा लेटर छ, यहाँ चारवटा लेटर छ। अनि एबाट स्टार्ट गर्यो, टी गर्यो, अनि फर्स्टको लेटर कहाँ छ? लास्टमा। सुन्नुहोस्, फर्स्टको लेटरमा एउटा नयाँ लेटरले क्लोज गर्नको लागि, स्टार्ट गर्नको लागि गर्यो, अनि जो फर्स्ट थियो त्यसलाई लास्टमा गर्यो, अनि त्यसपछि हाम्रो त्यस्तै यहाँ लेखेको छ डियर। डियरको कोड के गरेछ? हामी के गर्छौँ? एस लेखिदिन्छौँ अनि डी पछाडि जान्छ, ई ए आर अनि त्यस ई पछाडि जान्छ, सरी ई पछाडि जान्छ भने डी पछाडि जान्छ, ई ए आर अनि डी हुन्छ। त्यही त भएछ नि। हेर्नुहोस्, डी को ठाउँमा यहाँ सी को ठाउँमा एस आएको थियो, सी पछाडि गयो, डी को ठाउँमा एस आयो, डी पछाडि गयो, त्यही त भयो नि, क्लोज गरिरहेछ पछाडिबाट डी गएर। भने अब हाम्रो कोड के छ? क्याट is रिटिसक्यो। सिंगको कोड के हुन्छ? सिंगको कोड लेख्नको लागि अब हामी के गर्छौँ? एस पछाडि जान्छ, नै एस पछाडि जान्छ अनि यसको ठाउँमा एसै आउने हो, किनकि हरेक ठाउँमा एस आइरहेछ अनि एस पछाडि जान्छ, त्यो कुरा याद राख्नु होला। भनेको एस I N G अनि यो एस पछाडि गयो भने एस भनेको सिङ्स, SINGS भनेको हाम्रो एन्सर के हुन्छ? बी। फेरि सुन्नु, यो कन्फ्युजन क्रिएट गर्न सक्छ। सिएटी छ नि, सी फर्स्ट लेटरलाई पछाडि लगिदिएछ अनि त्यहाँ त्यसको ठाउँमा एस थपिदिएछ, त्यति मात्रै गरेछ। डी को ठाउँमा एस लेखेछ अनि डीलाई पछाडि लगेछ है, डी को ठाउँमा एस अनि डीलाई पछाडि, अरू जस्ताको त्यस्तै इएआर। यसमा पनि हामी एसलाई पछाडि, फर्स्ट लेटरलाई पछाडि लगिदिन्छौँ, एसै थप्छौँ त्यसको ठाउँमा, आइएनजी अनि एस पछाडि गयो भने एस भनेको यो हाम्रो एन्सर हुन्छ। यसरी हाम्रो कोड दिन सक्छ। त्यस्तै हेर्नु अर्को च्याम्पियनको कोड के छ? CHAMPION। च्याम्पियनको कोड के लेखेको छ? एच सी त्यसपछि एम त्यसपछि ए त्यसपछि आई त्यसपछि पी त्यसपछि एन त्यसपछि यो। यो चाहिँ रिभर्सै जस्तो भयो, क्लोज भन्दा पनि यो रिभर्स जस्तो छ, किनकि हेर्नु त यो क्वेसन दुई दुईटामा बाँडेछ, दुई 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 अनि दुई, अनि एचलाई अगाडि, सीलाई पछाडि, एमलाई अगाडि, एलाई पछाडि, आईलाई अगाडि, पीलाई पछाडि, एनलाई अगाडि, ओलाई पछाडि, यसरी कोड गरेछ। यो क्लोज भन्दा पनि रिभर्सवाला हो। हेर्नुहोस् त, त्यसै भए नेगेटिभलाई के गर्छौँ? NEGATIVE नेगेटिभको कोड के गर्छौँ हामी? यसलाई पनि 2 2 4 2 6 यसरी बाँडिदिन्छौँ। अनि ई अगाडि छ, एन पछाडि छ, ए अगाडि छ, जी पछाडि छ, आई अगाडि छ, टी पछाडि छ, ई अगाडि छ अनि भी पछाडि छ। E NAGITEV हाम्रो ए नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ? यसरी दुई दुईटा लेटरलाई क्रिस क्रस गरेर यस्तो टाइपको हाम्रो क्वेसन अगाडि नै आइसकेछ, ध्यान दिनु होला। त्यही पनि यस्तो टाइपको क्वेसन पनि आइदिन सक्छ इक्जाममा। ल त्यसपछि हेर्नुहोस् त, क्लोज प्याटर्न हो यो, SAVOURY, SAVOURY, अनि त्यसलाई के कोड गरेछ? OVUARSY। हेर्नुहोस्, अब धेरै क्रिस क्रस यताउति भइरहेछ भने तपाईँ के गर्न सक्नुहुन्छ, अर्को काम के गर्न सक्नुहुन्छ भन्दाखेरि यो सबैलाई आफ्नै मनले एउटा क्रम मिलाइदिनुहुन्छ। यहाँ यो 1 नम्बरमा छ, यो 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा, 5 नम्बरमा, 6 नम्बरमा, 7 नम्बरमा। तर यहाँ के गरेछ, 4 नम्बरको लेटर, त्यसपछि यहाँ 3 नम्बरको लेटर, त्यसपछि यहाँ कति आएको छ, यु भनेको 5 नम्बरको लेटर, यहाँ ए कति नम्बरमा छ भनेको 2 नम्बरको लेटर, are कति नम्बरमा छ 6 नम्बरको लेटर, अनि यहाँ हेर्नुहोस् त यो एस भनेको 1 नम्बरको लेटर, अनि त्यसपछि 7 नम्बर। यसरी यहीँको लेटरहरू यहाँ पनि रिपिट भइरहेछ, तर अगाडि पछाडि क्रममा छ भने हामी क्रम आफै आफै निर्धारण गरिदिन्छौँ। सुरुमा सबैलाई 1 2 3 4 5 6 7 गरेर गर्छौँ, अनि त्यसपछि हामी के हेर्छौँ भन्दाखेरि त्यो फर्स्टमा कुन नम्बरको लेटर राखेको छ। फर्स्टमा हेर्नुहोस् त यहाँ कहाँ 4 नम्बरको लेटरलाई फर्स्टमा राखेको छ। त्यसपछि हेर्नुहोस् त भी भनेको 3 नम्बरको लेटरलाई राखेको छ, 4 3 5। अब क्रम हाम्रो कुन बन्न गयो, 4 3 5 2 6 1 7। हामी त्यसमा पनि सेम काम गर्छौँ। रेडिएट RADIATE, यो यसमा पनि हामी 1 2 3 4 5 6 7 कोड गरिदिन्छौँ, नम्बर राखिदिन्छौँ आफ्नै तर्फबाट। अनि यहाँ जसरी फर्स्ट नम्बरमा कति नम्बरको लेटर राखेको थियो, 4 नम्बरको लेटर राखेको थियो नि, यहाँ पनि हामी के राख्छौँ, आईबाट स्टार्ट गर्छौँ, 4 नम्बरमा जे लेटर छ। त्यसपछि यो क्वेसचनमा हेर्नुहोस् त सेकेन्डमा 3 नम्बरको लेटर आएको थियो भने यहाँ पनि 3 नम्बरको लेटर आउँछ। 5 नम्बरको लेटर थर्डमा आएको थियो भने यहाँ पनि 5 नम्बरको लेटर थर्डमा आउँछ। 2 नम्बरको लेटर आएको थियो त्यसपछि भने 2 नम्बरको लेटर आउँछ है। 2 नम्बरको लेटर आएको थियो भने 2 नम्बरको लेटर आउँछ। त्यसपछि 6 नम्बरको लेटर आएको थियो, 6 नम्बरको लेटर हेर्नुहोस् त, 6 नम्बरको लेटर कहाँ छ, 6 नम्बरको लेटर आएको थियो भने टी। त्यसपछि हाम्रो 7 नम्बरको लेटर आएको थियो, त्यसपछि 1 नम्बरको लेटर आएको थियो, 1 नम्बरमा हाम्रो कुन लेटर छ हेर्नुहोस् त, ओ भनेको ओ, अनि 7 नम्बरमा ई छ भने ई। सुन्नु, सुरुमा हामी के गर्छौँ, नम्बरिङ गरिदिन्छौँ 1 2 3 4 5 6 7। अनि जुन जुन लेटर जति नम्बरको लेटर फर्स्ट सेकेन्ड थर्डमा आएको छ नि, सेम यहाँ पनि गरेर हामी नम्बरिङ गरेर 1 नम्बरमा यहाँ हेर्नुहोस् त, 1 नम्बरमा यहाँ कति नम्बर ओ 4 नम्बरमा थियो तर 1 नम्बरमा आयो, यहाँ आई 4 नम्बरमा थियो त्यसैले 1 नम्बरमा राखेको छु। अब यस्तो IDDATOE TOE ओ छँदै छैन है, ओ कहाँबाट आयो त, यहाँ कति नम्बरको लेटर are है, फर्स्ट नम्बरको लेटर आएको थियो भने आर, TRE भनेको हाम्रो एन्सर हुन्छ डी नम्बरको, IDAATRE। क्रम अनुसार गरेर हामी के गर्छौँ, कोडिङ। क्रम जुन लेटर फर्स्टमा आइरहेछ जति नम्बरको, यसमा पनि हामी फर्स्ट लेटर त्यही नम्बरको लेटरलाई राख्छौँ है। ध्यान दिनुहोला, रिपिट गरेर हेर्नुहोला, बुझ्नुहुन्छ। ल अर्को अपोजिट लेटर, यो त सबभन्दा सजिलो टाइपको हो। हेर्नुहोस् त यहाँ एक्टरको कोड केबाट, यो सबभन्दा सजिलो हो, अपोजिट लेटरबाट कोड गर्ने। ACTOR, अनि ए को अपोजिट के हुन्छ जेड, सी को अपोजिट के हुन्छ, सी को अपोजिट एक्स, टी को अपोजिट जी, ओ को अपोजिट एल, अनि आर को अपोजिट हुन्छ आई। यही कोड गरेछ है। ए को अपोजिट लेटर जेड हुन्छ, सी को एक्स हुन्छ, टी को जी हुन्छ, ओ को एल हुन्छ, अनि आर को आई। अनि यो अपोजिट कसरी थाहा पाउँछौँ हामी, दुईटैको योगफल जोड्नुहोस् न, 27 हुन्छ। यो 1 नम्बरमा, यो 26 नम्बरमा, दुईटै 27। बुकको कोड पनि उल्टोबाट गरेछ भने पेन्सिलको कोड के हुन्छ, पेन्सिल PENCIL, यसको सबैले अपोजिट लेटरहरू हामी पत्ता लगाइदिन्छौँ। पी को अपोजिट के हुन्छ याद हुनु पर्यो, पीमा कति जोड्यो भने 27 हुन्छ। मैले के भनेको थिएँ, दुईटा लेटरहरूको प्लेस भ्यालुको योग यदि 27 छ भने ती लेटरहरू एकअर्काको अपोजिट हुन्छ। अब पी को अपोजिट पत्ता लगाउनु छ भने पीमा कति जोड्यो भने 27 हुन्छ, पी आफै 16 नम्बरमा, अनि 16मा 11 जोडेपछि 27 हुन्छ भने 11 नम्बरमा के छ भने के अपोजिट भयो। ई को अपोजिट भी, किनकि ई 5 नम्बरमा, 5मा कति जोड्यो भने 27 हुन्छ, 22 भनेको 22 नम्बरको लेटर भी अपोजिट। एन को एम, सी को एक्स, यो चारटा हेरौँ त, KVMX KVMX KVMX, अनि आई को अपोजिट are, अनि एल को अपोजिट ओ, भनेको KVMXRO, KVMXRO ए नम्बरमा छ भने अपोजिट लेटरबाट कोडिङ गरेछ। अनि अपोजिट तपाईलाई याद छ भने सजिलै भन्न सक्नुहुन्छ कि यो लेटरहरू अपोजिटको लेटरहरूबाट कोड भएको छ। ल अर्को क्वेश्चन, कुनै एक निश्चित कोड भाषामा डायमन्डको कोड, यो पनि ठ्याक्कै डायमन्डको कोड भाषामा फिमेललाई कसरी, सुन्नुहोस् यो हल्का फरक छ, अपोजिट त छैन तर अपोजिट जस्तो जस्तै छ है। ध्यान दिनुभयो भने हेर्नुहोस्, DIAMOND लाई VQYMKLY बाट कोड गरेछ।
यो कसरी कोड भए हो? यो दुईटैको प्लेस भ्यालु जोड्यो भने 26 हुन्छ, त्यसरी कोड गरेछ। कि त डी को अपोजिट हेर्नुस्, डी को अपोजिट के हुनुपर्ने थियो? डी को अपोजिट डी 22 नम्बरमा छ, डी 4 नम्बरमा छ भने 4 मा कति कति जोड्यो भने 27 हुन्छ, 23। डी को अपोजिट के हुनुपर्थ्यो? डब्ल्यू, तर के लेखेछ? एक कम गरेर भी, हैन? कि त हामी यो लेख्न सक्छौँ 4 र यो 22, यो कति, यो कति 9 र यो 17, यो कति 1 र 25। यो सबै लेटरहरूको प्लेस भ्यालुलाई जोड्नु भयो 13 र 13, 15 र 11, यो 13 र यो 14 र यो 12, यो 4, यो भी होइन है, यो वाई होइन, भी नै हो, यो वाई हुनै सक्दैन, यो मिस्टेक भएछ, भी हो। यो कति हो? 22। सुन्नुस् यो कसरी भएछ, 22 र 4 26, यो पनि 26, यो पनि 26, यो पनि 26, यो दुईटै लेटरहरूको योग 26 छ के, त्यसरी भएछ। या त अपोजिट भन्दा एक अगाडिको दिएछ, डी को अपोजिट डब्लु हुनु पर्थ्यो, भी लेखेछ, आई को अपोजिट are हुनु पर्थ्यो, क्यू लेखेछ, ए को अपोजिट जेड हुनु पर्थ्यो, वाई लेखेछ, एम को अपोजिट एन हुनु पर्थ्यो, एमआई लेखेछ, भनेको -1 गरेर अपोजिट लेखिरहेछ। कि त हामी यसरी पनि भन्न सक्छौँ कि दुईटा लेटरको सबैको योग कति छ? 26 सँग बराबर। अनि हामीलाई लेखिरहेछ फिमेलको कोड के हुन्छ, हामी के गर्छौँ फिमेल, ल हेर्नुस् त यो कति नम्बरमा 6, यो 5, यो 13, यो 1, यो एल भनेको कति नम्बर 12 अनि यो 5। अब यो दुईटैको प्लेस भ्यालुको योग 26 छ भने यहाँ पनि हामी यस्तो यस्तो लेटरहरू राख्नु पर्यो, जब दुईटैलाई जोड्दाखेरि 26 होस् त्यस्तो टाइपको लेटरहरू राख्नु पर्यो। 20 टी, किनकि यो दुईटालाई जोड्यो भने 26 हुन्छ। 21 यु, किनकि 21 र 5 जोड्यो भने 26 हुन्छ। एम एन, किनकि 14 एम र एम, किनकि 13 र 13 जोड्यो भने 26 हुन्छ, एम को अपोजिट एम। ए मा कति जोड्यो भने 26 हुन्छ? 25 भनेको वाई नम्बरको 25 भनेको टियुएमवाई, टियुएमवाई यसमा छ भने हाम्रो एन्सर के हुन्छ? यो दुईटा लेटरहरू जसको यसको कोड र यो प्रश्नको अक्षरहरूको योग 27 छ। डी को कोड हेर्नुस् त, डी को कोड भीबाट गरेछ भने डिभीलाई जोड्यो भने कति? 26। आई को कोड क्यूबाट गरेछ, यो दुईटैको प्लेस भ्यालु जोड्यो भने 26। हामी क्वेसनमा गएर पनि के गर्छौँ? फिमेललाई के गर्छौँ? 26 बनाउँछौँ। एफमा कति जोड्यो भने 26, एफमा एफ 6 नम्बरमा, 6 नम्बरमा 20 जोड्यो भने 26। ईमा कति जोड्यो भने 26, ई 5 नम्बरमा 21, 21 नम्बरमा यु भनेको यु जोड्यो भने 26। त्यसरी हामी हेर्दाखेरि हाम्रो एन्सर के आयो? टियुएमवाई एनयु। अब अर्को क्वेसन, ल हेर्नुस्, यो त झन् सजिलो होला। टेबलको कोड कुनै भाषामा जी, यो त ठ्याक्कै उल्टो रहेछ। हेर्नुस् त, टेबलको कोड कुनै TABLE, टेबलको कोड कुनै भाषामा GZYOV छ। यो सबै एकअर्काको अपोजिट हो, किनकि दुईटैको प्लेस भ्यालु कति छ? 27। अनि मैले लेखा छु फर्स्टै भिडियोमा कि कुनै पनि दुईवटा लेटरहरूको प्लेस भ्यालुको योग यदि 27 भएछ भने ती लेटरहरू एकअर्काको अपोजिट हुन्छ। हेरेर त्यहाँ त्यो टेबलमा हेर्नु होला, ए को अपोजिट जेड छ, बी को अपोजिट वाई छ, एल को अपोजिट ओ हुन्छ अनि ई को अपोजिट भी हुन्छ भने हामीलाई जुसको JUICE को कोड भनेछ भने जे को अपोजिट क्यू हुन्छ। कसरी थाहा भयो? जे 10 नम्बरमा, अनि 10 मा कति जोड्यो भने 27 हुन्छ? 17 भनेको 17 नम्बरको लेटर के हुन्छ? जे को अपोजिट। You को अपोजिट के हुन्छ भन्नुहोस् त? एफ। किन? किनकि यो 6 नम्बरमा अनि 21 र 6 जोड्यो भने 27। आई को अपोजिट are, C को अपोजिट एक्स अनि ई को अपोजिट भी, QFRXV, QFRXV भनेको हाम्रो एन्सर के हुन्छ? बी नम्बरको एन्सर हुन्छ, किनकि अपोजिटबाट हाम्रो कोड गरेको छ। यसरी पनि गर्न सक्छ कोड। ल त्यसपछि हेर्नुहोस् त तमिलनाडु। अब यो हल्का डिफ्रेन्ट टाइपको कोडिङ हो, यसलाई के भन्छ? Alternate coding. Alternate coding भनेको हामी अल्टरनेटमा लेटरहरू लिएर मात्रै कोड गर्छौँ। जस्तै यहाँ हेर्नुहोस्, यहाँबाट तेस्रो नम्बरको ल हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 वटा लेटर छ। अनि यहाँ कोड हेर्नुभयो भने एमएनयु एमएनयु एमएनयु, यो के खालको कोड हो जस्तो लाग्न सक्छ तपाईहरुलाई। यो त केही यहाँको लेटरहरूसँग केही मेलै खाइरहेको छैन, त्यही कुराहरू रिपिट भएको भएछ। अनि त्यही कुरा तीन तीनवटा कुरा रिपिट भइरहेछ भने हाम्रो ध्यान कहाँ जानु पर्यो? अल्टरनेट टाइपको कोडिङमा। अल्टरनेट टाइपको कोडिङबाट के हुँदो रहेछ भन्दाखेरि यो एम छ नि, तेस्रो नम्बरको लेटर छ भने 3बाट 6, 6बाट 9, अनि 9बाट फेरि हामी फर्केर 3, 3बाट 6, 6बाट 9, फेरि 9वटा लेटर छ भने 9वटा लेटरबाट कोडिङ हुनु पर्यो। अनि फेरि यहाँबाट 3बाट 3मा गयौँ, 3बाट 6, 6बाट 9 भनेको 3को अल्टरनेटमा हाम्रो कोड गरेछ एमएनयु, अनि फेरि 3 एमएनयु, फेरि एमएनयु भनेको कोडिङ गरेछ भने यहाँ काठमाडौँमा हामी हेर्नुहोस् त टीबाट लियो भने टीबाट ए, एबाट यु, फेरि आयो भने टी, टीबाट ए, एबाट यु, फेरि आयो भने टी, टीबाट ए, एबाट यु भनेको हाम्रो कोड के हुन्छ? टिएयु टिएयु टिएयु, यो बी नम्बरको। यो अल्टरनेट टाइपको कोडिङ हो। अल्टरनेटमा मात्रै लेटरहरू लिन्छ, त्यो बिचको लेटरलाई सँग मतलबै हुँदैन हामीलाई। मात्रै हामी तीन तीनको ग्यापमा फर्स्टमा लिइरहेछौँ भने अर्कोमा पनि तीन तीनको ग्यापमा 9वटा लेटर लिन्छौँ। यहाँ 9वटा लेटर छ भने टिएएमआइएलएनडियु छ नि, त्यसको तेस्रो नम्बरको लेटर, छैठौँ नम्बरको लेटर, नाइन्थ नम्बरको लेटर, फेरि तेस्रो नम्बरको लेटर, छैठौँ नम्बरको लेटर, 9 नम्बर, या 3 3 6 3 9 3 12 3 15 3 18 3 27 सम्मको लेटर हेर्नुहोस् त, 3 3 6 3 9, फेरि 12 15 18 21 24 27। त्यस्तै यहाँ पनि लिन्छौँ 3 6 9 12 15 18 21 24 र 27। यसरी हामी 3 को अल्टरनेटमा लिन्छौँ भने हाम्रो एन्सर हुन्छ यो। यो हाम्रो एन्सर भयो है। ल त्यस्तै अर्को क्वेसन, यसमा सिङ्गरलाई एआइबिसिडी ले कोड गरिन्छ भने जिन्जरलाई केले कोड गरिन्छ? अब कमन कोडिङ हो। हेर्नुहोस् यो सिङ्गरको एसआइएनजिइआर र जिन्जरको आइएनजिइआर सेम छ, एस र जी मात्रै फरक छ, पछाडिको त सबै सेम छ भने यसको कोड पनि पछाडिमा सबै यो कोड जस्तै आइबिसिइडी हुनु पर्यो, किनकि आइएनजिइआर र आइएनजिइआर सेम छ भने आइबिसिइडी पनि यसको आइएनजिइआर को कोड के लेखेछ? आइबिसिइडी। हेर्नुहोस् न, सिङ्गरलाई के लेखेछ? सिङ्गरलाई के लेखेछ? एआइबिसिइडी। अनि हामीलाई सोधिरहेछ जिन्जर। एउटा कुरा भन्नुहोस् त, सिङ्गरबाट जिन्जर के कुरामा फरक छ? जी र यसले मात्रै फरक छ भने यो कोड यहाँ पनि र यहाँ पनि सेम हुनु पर्यो। त्यस्तो कहाँ छ हेर्नुहोस्, त्यस्तो कहीँ एकै ठाउँमा होला। आइबिसिइडी, आइबिसिइडी बीमा छ भने हाम्रो एन्सर के हुन्छ? बी हुन्छ अफकोर्स, किनकि ध्यान दिनुहोस् सिङ्गरको यो सेम छ अनि जिन्जरको यो सेम छ भने यसको कोड पनि यहाँ के होला? आइबिसिइडी नै होला। अनि त्यस्तो अप्सन हामीसँग आइबिसिइडी भनेको एउटा मात्रै छ, बी भने हाम्रो एन्सर बी हुन्छ। अगाडिको एस र जीलाई त हामी हेर्दै हेर्दैनौँ यस्तो टाइपको क्वेसनमा, मात्रै पछाडिको हेरेर हामीले पत्ता लगाइसक्यौँ।